एसएसडब्लुको एक्जाम पनि नजिकिसक्यो, प्रोमेटिक आइडी बनाएको छैन, एक्जामको डेट कसरी बुकिङ गर्ने भन्ने समस्यामा हुनुहुन्छ भने आज म तपाईहरुलाई डिटेल्समा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। नयाँ प्रोमेटिक आइडी बनाउनको लागि तपाईहरु प्रोमेटिक जापानको यो पेजमा चाहिँ जानुपर्ने हुन्छ। यसको लिङ्क हामी तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछौँ। यो सुरुमा यहाँ माथि लगइन देखाएको छ, धेरैजना झुकेर यो लगइनतिर लाग्नुहुन्छ, त्यता नलागिकन नयाँ आइडी बनाउनको लागि सबैभन्दा पहिला यो क्रिएट प्रोमेटिक आइडी भन्ने यहाँ छ है, यसमा चाहिँ तपाईहरु जानुपर्ने हुन्छ। यसमा क्रिएट प्रोमेटिक आइडी यसमा चाहिँ जानु होला। मैले यहाँ क्लिक गरेँ। यसमा क्लिक गरेपछि क्रिएटिङ प्रोमेटिक आइडी भनेर यसमा चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिस आइराखेको छ। तपाईलाई यदि नेपाली ल्याङ्ग्वेज फ्रेन्डली लाग्छ भने ल्याङ्ग्वेज चेन्ज पनि गर्न सक्नुहुन्छ। अहिले म इङ्ग्लिसमै गर्ने भएँ। यो तल केही थोरै तल गइसकेपछि यहाँ नेक्स्ट बटन छ, यो नेक्स्ट बटनमा तपाईहरुले क्लिक गर्नुहोला। यो नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि क्रिएटिङ अ प्रोमेटिक आइडीको एग्रिमेन्ट आउँछ। यसको टर्म एन्ड कन्डिसनहरू धेरै आउँछ, यो पढिराख्न आवश्यक छैन। सिधै हामीले यसको तल गएर यसमा यो यस भन्ने बटनमा चाहिँ यहाँ तपाईँले क्लिक गरेर त्यस पछाडि do you agree with the above content भनेर भन्छ। यसमा चाहिँ एग्रीमा गएर क्लिक गर्नुहोला। यो एग्री बटनमा क्लिक गर्नुहोस्। त्यसपछि सर्वप्रथम तपाईँले आफ्नो इमेल एड्रेस, जुन इमेल एड्रेस तपाईँको आफ्नो मोबाइल, त्यो इमेल एड्रेस चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यहाँ म मेरो इमेल एड्रेस टाइप गर्न गइराखेको छु। मैले मेरो इमेल एड्रेस टाइप गरेँ reiwamtr@gmail.com। त्यसपछि म यो नेक्स्ट बटनमा क्लिक गर्छु, नेक्स्ट बटन। त्यसपछि तपाईँले एकचोटि आफ्नो इमेल एड्रेस चेक गर्नुहोला। इमेल एड्रेस सही छ भने फेरि म यसको नेक्स्ट बटनमा फेरि क्लिक गर्छु। यदि इमेल एड्रेस सही छ भने नेक्स्ट बटनमा क्लिक गरेँ। अब हामीहरूले पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्डमा धेरै विद्यार्थीले जिमेलको पासवर्ड अथवा फेसबुकको के को पासवर्ड राख्ने भन्नुहुन्छ, होइन, प्रोमेटिकको लागि मात्रै छुट्टै पासवर्ड क्रिएट गर्नुहोला। यो पासवर्ड राख्दा तपाईँहरूले कम्तीमा 6 र बढीमा 14वटा नम्बर र अल्फाबेट दुइटैलाई मिक्स गरेर राख्नुपर्छ। अहिले म यो मेरो पासवर्डमा गएर एउटा पासवर्ड राख्न गइराखेको छु। मैले पासवर्ड राखेँ, त्यसपछि मैले कन्फर्म पासवर्डमा सेम पासवर्ड फेरि राख्छु। ओके, यो पासवर्ड तपाईँहरूले कतै नोट गरेर राख्नुहोला, पछि लगइन गर्ने बेलामा यही पासवर्ड चाहिन्छ है। दुइटै पासवर्ड मैले पासवर्ड र सेम पासवर्ड कन्फर्म गरिसकेपछि फेरि अब मैले यो नेक्स्ट बटनमा चाहिँ क्लिक गरेँ। अब यसपछि हामीहरूले आफ्नो पर्सनल डिटेल्स राख्नुपर्ने हुन्छ। सर्वप्रथम मैले मेरो नाम राख्छु। मैले मेरो नाम चाहिँ निराजन भनेर राखेँ मेरो नाम। त्यसपछि मिडिल नेम, मेरो नाम चाहिँ निराजन प्रसाद हो, त्यही भएर मैले मिडिल नेम यहाँ तल राख्छु, प्रसाद राख्छु। र मेरो लास्ट नेम चाहिँ थपलिया हो। मैले यहाँ निराजन प्रसाद थपलियाको बनाउँदै भएर फर्स्ट नेममा निराजन, मिडिल नेममा प्रसाद र लास्ट नेममा थपलिया राखेँ। अब बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले प्रोमेटिक आइडी बनाउँदाखेरि नाम मिस्टेक छ भने पुनः अर्कै प्रोमेटिक आइडी बनाउनुहोस् र फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ भने आफ्नो नाम पासपोर्ट अथवा नागरिकतामा जे छ स्पेलिङ त्यही अनुसार बनाउनुहोस्। त्यसपछि मैले फोन नम्बर राख्दैछु। मैले मेरो फोन नम्बर पनि राखेँ। त्यस पछाडि मैले एड्रेस राख्छु। एड्रेस राख्दाखेरि यो रिक्वायर्ड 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 भन्ने ठाउँमा मात्रै राख्नुभयो हुन्छ। सिटी मैले काठमाडौँ राख्छु, यसमा सिटीमा काठमाडौँ राखेँ। त्यसपछि यो एड्रेस स्ट्रिटमा बालाजु राख्छु, बालाजु 16। त्यसपछि स्टेट एन्ड प्रोभिन्समा चाहिँ मैले बागमती राख्छु। र यो पोस्टल जिप कोड, नेपालमा खासै जिप कोड युज नगर्ने भएर तपाईँहरूलाई आफ्नो जिप कोड थाहा नहुन सक्छ, त्यही भएर 000 तिनवटा जिरो राखिदिनु भयो भने हुन्छ। ओके, अब एकचोटि माथिबाट हेरौँ है त, हाम्रो पर्सनल डिटेल्स मिलेको छ कि छैन। First name Nirajan, middle name Prasad, last name Thapaliya, Nirajan Prasad Thapaliya मिल्यो। यदि तपाईँको मिडिल नेम छैन भने मिडिल नेम नराख्नु होला र फोन नम्बर राख्नुहोस्। र यो एड्रेस चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस अथवा करेन्ट एड्रेस जुन राख्नुभयो भने हुन्छ, एड्रेसले खासै केही सरोकार गर्दैन। र लास्टमा जिप कोडमा 00 राखिदिनुहोस् र यो इन्फर्मेसन ठिक छ भने तपाईहरुले यहाँ तल नेक्स्ट बटन छ, यो नेक्स्ट बटनमा थिच्नु होला। अब हेर्नुहोस्, एकचोटि फेरि हेर्नुहोस्, यदि तपाईँको इन्फर्मेसन ठिक छ, सबैभन्दा महत्त्वपूर्ण कुरा नाम हेर्नुहोस्, तपाईँको नाम मिलेको छ भने तपाईँ अब प्रोमेटिक आइडी बनाउनको लागि नेक्स्ट गर्न सक्नुहुन्छ। मैले अब यसमा नेक्स्ट बटन थिच्छु। यो अघि हामीले इमेल एड्रेस राखेको थियौँ नि, यो इमेल एड्रेसमा तपाईँको प्रोमेटिक आइडी पठाएको हुन्छ। अब आफ्नो इमेल चेक गर्नुहोस्। मैले अब यो मेरो इमेलमा चाहिँ इमेल आयो कि आएन भनेर चेक गरेर तपाईँहरूलाई देखाउँछु। कि म गुगलमा चाहिँ जिमेलमा जाँदैछु। ल हेर्नुहोस्, प्रोमेटिक जापानबाट प्रोमेटिक आइडी नोटिफिकेसन भनेर यहाँ फर्स्टमा इमेल आइसकेको रहेछ। यो फर्स्टको इमेल म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, मेरो यो प्रोमेटिक आइडी चाहिँ यहाँ यो प्रोमेटिक आइडी यो JP2126797 यो मेरो प्रोमेटिक आइडी भयो। अब मसँग प्रोमेटिक आइडी नै भयो, अहिले पासवर्ड पनि राखेको छु। अब त्यसपछि म परीक्षाको लागि फारम भर्न चाहिँ मैले प्रोमेटिक आइडी बनाएँ। अब यो प्रोमेटिक आइडी र पासवर्ड चाहिँ सुरक्षित रूपमा राख्नु होला।